18 तारिकमा हुन गइरहेको अर्बिलमा बृहत सांस्कृतिक कार्यक्रमको लागि प्रवासी नेपाली एकता समाज कुर्दिस्तानको निमन्त्रणालाई सहर्ष स्वीकारी आदरणीय विजय लामाज्यू आइसक्नु भएको छ र यहाँहरू सम्पूर्णलाई पनि कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको निमित्त यहाँहरू सम्पूर्णलाई गरिमामय उपस्थितिको लागि म प्रवासी नेपाली एकता समाजको अध्यक्ष सलाम सिंह लामाको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
एकदम भिडियो बनाउँदैछ कान्छे ल एकछिन ल।
र उहाँ हुनुहुन्छ हाम्रो गौरीशङ्कर सिन्धुपाल्चोक समाज कुर्दिस्तानका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि केही शब्द राख्न लागि म अनुरोध गरेँ।
यसो ब्याग फरक
लासो फ्याफुल्ला, नमस्ते।
माइक त हात
यही आउँदो शुक्रबार अक्टोबर 18 तारिकको दिन प्रवासी नेपाली एकता समाजद्वारा 14 पुस्ताकी दशैँ धमाका कार्यक्रमको लागि नेपालबाट आमन्त्रित वरिष्ठ पप तथा सेलो गायक आदरणीय विजय लामाज्यूले यति बेला अर्बिल अन्तर्राष्ट्रिय एयरपोर्टमा आइसक्नु भएको छ।
के?
अर्बिलभरि कुर्दिस्तानको अर्बिल सहर, सुलेमानी सहर, दोहोक सहरमा जति पनि छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला, रमाइलो गरिदिनु होला भनी सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दछु। लासो फ्याफुल्ला।
गौरीशङ्कर सिन्धुपाल्चोक कुर्दिस्तानका अध्यक्षज्यूलाई र यसै गरी भिआइपी तामाङ युनिटीका संयोजक म हार्दिक अनुरोध गर्दछु।
लासो फ्याफुल्ला र विजय लामाज्यू आइसक्नु भएको छ, तपाईँहरू पनि आइदिनु होला। यति भन्दै यति नै भन्छु।
हस् त, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो अतिथि कलाकार आइसक्नु भएको छ, अनि तपाईँलाई यहाँसम्मको यात्राको लागि कतिको कठिनाइ भयो, कतिको सजिलो भयो, यसो तपाईँको अनुभव सुनाइदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त एर्बिलमा बस्नुहुने दाजुभाइहरू, प्रवासी नेपाली एकता समाजलाई धेरै धेरै धन्यवाद यो निमन्त्रणाको लागि। र यहाँनिर अहिले दाजुभाइहरू सबैजना आउनु भएको छ र यहाँहरू सबैजनालाई भिआइपी तामाङको हाम्रो दाजुभाइहरू पनि यहाँ अध्यक्षज्यूहरू पनि सबैजना दाजुभाइलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यो स्वागतको लागि, यो निमन्त्रणाको लागि। त्यही हो, यात्रा सुखदै रह्यो, रमाइलो रह्यो। यात्रा जिन्दगी नै यात्रा हो, यात्रै यात्रा छ जिन्दगी। त्यस कारणले गर्दाखेरि यो पहिलोचोटि आज यो सहरमा आउँदा जे होस् एउटा मनभित्र एउटा छुट्टै एउटा एक्साइटेड बोकेर आएको छु तपाईँहरू सामु। किनभने बच्चा बेलादेखि सुनिरहेको यो देश, यो ठाउँ, यो देशको बारेमा सुनिरहेको र यहाँको जुन धेरै कुराहरू सुनिरहेको, आज प्रत्यक्ष यो ठाउँमा आफ्नो पाइला राख्न पाएँ र एकदमै खुसी लागेको छ। र यसको लागि विशेष विशेष धन्यवाद हाम्रो सलमा सिंह एकदमै जो चाहिँ।
दर्शक नमस्कार सबैजनालाई, आज पनि स्वागत छ बिरगन्जीमा भ्लगमा। तपाईँहरूलाई यसो भिडियो देखाउँदैछु। आज चाहिँ हाम्रो कुर्दिस्तान इराकमा चाहिँ दशैँ धमाका नेपालबाट चाहिँ विजय लामा आउनु भएको छ। त्यही भएको कारणले हामी चाहिँ प्रोग्राम हेर्नको लागि हिँडिरहेको छु। अनि बाटोमा छु, रुमबाट भर्खर हिँडिरहेको छु, रुमबाट निस्केर भर्खरै हो। हिँड्दा हिँड्दा अब यस्तो छ बाटोमा, अब भर्खर अब 2 बजीतिर जानुपर्ने मान्छे अब 4 बजे समथिङ ऊ भइरहेछ। त्यही भएर अनि हिँडेको हामी चाहिँ हिँड्दैछौँ हामी चाहिँ सरर बाटोमा यस्तो छ। अलि ढिलो भयो आज।
यसरी।
है। अब यस्तै छ जिन्दगी। सुख दुःख त आफ्नो ठाउँमा छँदैछ, तर पनि तपाईँ हामीले केही बेला केही क्षण भए पनि तपाईँ हामीले सारा चिज बिर्सेर तपाईँ हाम्रो यो भेट अविस्मरणीय बनाउनुपर्छ र एउटा मिठो सम्झना बनाउनुपर्छ। हो कि होइन?
लसो ज्योज्यो।
लसो आले तिङलो।
आमा, धेरै वर्षपछि भेटेको, कहाँबाट? ओ, बिस्तारै गर्ने। ल, धन्यवाद, धन्यवाद। पर्दैन होला।
धन्यवाद। अब नेक्स्ट नम्बर।
नमस्कार।
सारो राम्रो हिमाली गाउँ, सेल्फी मन लाग्छ।
सोलुखुम्बु जिल्ला घुमाउने साथी खोज्दैछु। Thank you, thank you, यहाँहरू सबैलाई धन्यवाद। मुद्दामा हुन्छ धनबाजी, युद्धमा हुन्छ ज्यानबाजी है। यो सहर इराक भन्ने बित्तिकै पहिला पहिला बच्चा बेलादेखि नै धेरै कुराहरू मनमा खेल्थ्यो क्या, र दिमागमा एउटा चिज बसिरहेको हुन्थ्यो होइन। तर आज त्यही ठाउँमा आज हामी भेट भयो र भेट हुन पायो, यो नै ठुलो कुरा हो है। सिन्धुपाल्चोकको मान्छेहरू कतिजना हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। हो, प्राय मैले किनभने प्राय सिन्धुपाल्चोकको मान्छे धेरै देख्छु क्या, प्राय विदेशमा भेट्दाखेरि है। हुन त तपाईँ हामीलाई ठाउँले फरक पर्दैन, किनभने तपाईँ हामी संसारको जुनै कुनामा बसे पनि हामी नेपाली हौँ र नेपाली भएर बाँच्छौँ, यही भन्न चाहन्छु। त्यो गाउँ यो ठाउँ त्यो ठाउँभन्दा पनि हामी नेपाली हो, हो कि होइन? हामी नेपाली संसारको जुनै कुनामा बसे पनि नेपाली भएर बाँच्छौँ, यति नै काफी छ, हो कि होइन हजुर? त्यसैले गर्दाखेरि ल आज फेरि पनि के आज के ब्रेकै नहुने हो क्या, नन स्टप हो क्या? होइन, तपाईँलाई तोङ्बा त म खुवाइ नै हाल्छु, तर अहिले होइन, लास्टमा जाने बेला तोङ्बा खुवाएर जाने तपाईँहरूलाई हुन्छ कि हुँदैन? तपाईँहरूलाई अहिले नै तोङ्बा खुवाइहाल्नु भन्दा तपाईँहरू फेरि तोङ्बा खाएर हिँडिहाल्नुहुन्छ। मुद्दामा हुन्छ धनबाजी, युद्धमा हुन्छ ज्यानबाजी है। यो बिल्कुलै नयाँ गीत फुलकुमार बमजनको शब्द र विश्व दौनको सङ्गीतमा है। आज यो गीत उद्घाटन यो स्टेजबाट है, प्लिज। मुद्दामा हुन्छ धनबाजी, युद्धमा हुन्छ ज्यानबाजी। मुद्दामा हुन्छ धनबाजी, युद्धमा हुन्छ ज्यानबाजी। मायाको लागि
लसो नमस्कार फ्याफुल्ला मामा।
लसो फ्याफुल्ला।
सन्चै आरामै हुनुहुन्छ होला मामा होइन?
एकदम बिन्दास अहिलेसम्म। दसैँको प्रोग्रामको लागि आउँदैछ हामी पनि।
प्रोग्राममा आउनु भएको छ, प्रोग्राम कस्तो लागिरहेछ मामालाई?
भव्य भर्खर आउँदैछ, अब इन्ट्री भएपछि जिगज्याग गर्ने हो अहिले एकछिनपछि होइन।
रमाइलो लागिरहेछ।
मेरो भान्जा
ल बधाई छ, एकदम ठिकै छ।
चाहिँ हामी अब मामा भान्जा अब साथीभाइहरू सबैजनालाई एकदम रेस्पेक्ट गर्दै ह्याप्पी दसैँ मनाउँदैछ हामी पनि।
Thank you मामा,
welcome.
नमस्कार हजुर।
नमस्कार नमस्कार, मेरो तर्फबाट सबैजनालाई नमस्कार।
के छ तपाईँको खबर?
मेरो खबर सबै ठिकै छ। हल्का फुल्का आज फ्राइडे हल्का फुल्का नौरोज हलमा प्रोग्रामको हल्का फुल्का के भने एकदम जिगज्याग छ प्रोग्राम, रमाइलो गरिरहेको छ।
हाम्रा नेपालबाट आउनुभएका विजय लामाजी आजको प्रोग्राममा आउनुभएको थिए। त्यही भएर हामी चाहिँ प्रायः जस्तो सबैजना नेपालीहरू चाहिँ इराकको कुर्दिस्तान भन्ने ठाउँमा धेरै राम्रो प्रोग्रामहरू चलेको भएर हाम्रो विजय लामा आउनु भएको छ। त्यसको लागि विजय लामालाई के भन्न चाहनुहुन्छ?
वाह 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 वाह, त्यसको कुरै नगरौँ यार, खतरा भएर चाहिँ विजय एकदम दसैँ पछिको एकदम धमाका चलेछ, धमाका हान्दैछ। तर अब हामी पनि फेरि भित्रै छिर्ने हो, जाने हो, एकदम रमाइलो रहेछ। अब उसलाई के भन्न चाहन्छु भने अब
सबैजनालाई नमस्कार भन्नु धेरै खुसी हुनुहुन्छ विजय लामा आउनुभएको। त्यही भएर हामीले सबै भित्र जान लागि प्रोग्रामको लागि तयारी हुनुहुन्छ। धन्यवाद। आज धेरै दिनपछि हाम्रो सम्धि पनि भेट भएको थिएँ, सम्धि भेटेर यसो खुसी लाग्यो। सम्धि नमस्कार।
हजुर नमस्कार है सम्धि। अनि सम्धि अनि प्रोग्राममा आउनुभएको?
हजुर, म किनभने नेपालबाट चाहिँ हाम्रा वरिष्ठ कलाकार विजय लामा आउनु भएको रहेछ, त्यही भएर कलाकार आउनु भएको भएर धेरै रमाइलो हुन्छ अरे भनेर हामीले इराकको कुर्दिस्तानमा सवारी भएको थिएँ, तर न्युरोजहरू कुर्दिस्तानमा होइन धेरै रमाइलो छ। हामी नेपालीहरू प्रायः जस्तो सबै अब राम्रोसँग के अरे प्रोग्रामहरू गरिरहेको छ। अनि सबैले कस्तो लागिरहेछ?
सम्धि अब रमाइलो छ। अब हाम्रो अब इराक ठाउँमा अब नेपालदेखि हाम्रो राजु लामाज्यू आउनु भएको छ, रमाइलो भइरहेछ अहिले, मलाई नै रमाइलो लाग्यो।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
लसो फ्याफुल्ला हाम्रो वरिष्ठ कलाकार चाहिँ हाम्रो कुर्दिस्तान इराकमा पाल्नु भएको छ। उहाँको लागि एउटा कस्तो भने कस्तो लागिरहेछ हजुरको लागि?
ठिक छ, रमाइलो लागिरहेछ। पहिलोचोटि होइन, जे होस् एउटा छुट्टै एउटा वातावरण, छुट्टै एउटा नेचर होइन।
हजुर,
रमाइलो लागिरहेछ जे होस्।
तपाईँको यता पाल्नु हुने बेलामा बाटोमा केही गाह्रो छ कस्तो?
छैन, त्यस्तो छैन, एकदम आराम आराम यात्रा भयो, आराम यात्रा गरेर आइयो।
धेरै खुसी लाग्यो। हाम्रो वरिष्ठ कलाकार नेपालमा हामीले भेट्न सकेको थिएन, जब हामी कुर्दिस्तान इराकमा आइसकेपछि उहाँलाई भेट्न पाउँदा धेरै हाम्रो पनि धेरै मन खुसी छ।
Thank you, thank you. हामीलाई पनि, मलाई पनि खुसी लाग्यो तपाईँहरूसँग यति टाढा भेट भयो।
हजुरसँग भेट्नु पाउँदा हाम्रो पनि धेरै मन खुसी भयो।
देखाउँदैन जस्तो जाने अनि
नमस्कार दिदी।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
एकदम एकदम।
आजको प्रोग्राम कस्तो भइरहेछ तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो।
सिन्धुपाल्चोकको जुन कलाकार, वरिष्ठ कलाकार अनि हाम्रो नेपालको इष्टमित्रहरू, चेलीबेटी, दाजुभाइ दिदीबहिनीहरू सबैजना पाल्नु भएको छ, धेरै खुसी लागेको छ। तपाईँलाई कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ।
नमस्कार दिदी।
नमस्ते भाइ।
कहाँ हो?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकवासी हुनुहुन्छ। हेर्नुहोस् सर, हाम्रो सबैजना सिन्धुवासी हुनुहुन्छ होइन, धेरै राम्रो छ। अनि कस्तो प्रोग्रामहरू कस्तो लागेको छ तपाईँलाई?
प्रोग्राम एकदम राम्रै भइरहेछ, खुसी भयो। अब वर्षमा एकचोटि निस्किनु पाएको छु, एकदम खुसी छु। तपाईँहरू पनि धन्यवाद प्रोग्राम राखेको उपलक्ष्यमा। अब सबैले धन्यवाद भन्नुपर्छ।
धन्यवाद, धेरै खुसी हुनुभयो उहाँ हाम्रो सिन्धुवासी भेट्नु भएको थियो। सबैजना इष्टमित्र सबैजना हामी सिन्धुवासी प्रायः जसो सिन्धुपाल्चोकै मान्छेहरू धेरै रहेछ, त्यही भएर कारण धेरै खुसी, हाम्रो चेलीबेटीहरू सबै खुसी हुनुहुन्छ है त। हेलो दर्शक नमस्कार, सबैजनालाई भन्न चाहन्छु हामी चाहिँ अहिले हाल कुर्दिस्तान इराकमा कार्यरत काम गर्ने होइन, कामको सिलसिलामा इराकमा बसिरहनु भएको छ कुर्दिस्तान इराकमा। अनि आज चाहिँ हाम्रो दशैँ धमाका इराकमा भइरहेको कार्यक्रममा नेपालबाट पाल्नुभएको विजय लामाजीलाई को भेटघाटमा आज धेरै राम्रो भएको थियो। अनि दाइ नमस्कार।
लसो नमस्ते, टसेले फ्याफुल्ला।
फ्याफुल्ला हजुर। अनि कस्तो भइरहेछ तपाईँको अहिले यो दसैँको धमाका, विजय लामा आउनु भएको छ नेपालबाट?
दसैँको धमाका चाहिँ यसपालि एकदम राम्रै भइरहेको छ। अनि हाम्रो नेपालबाट आमन्त्रित विजय लामाजी आउनु भएको छ, एकदमै रमाइलो भइरहेछ। हाम्रो दिदीबहिनी चेलीबेटीहरू टन्नै आएको छ सबै, एकदमै रमाइलो भइरहेछ। हामी विदेशमा बसे नि नेपालकै याद आएर चाहिँ यहाँ एकदम रमाइलो भइरहेछ, त्यसमा धेरै खुसी छ।
धन्यवाद। हामी राम्रो लाग्यो, खुसी लाग्यो, सबै नेपालीहरू पाल्नु भएको छ, राम्रो खुसी लागेर नाच रमझम गर्नु भएको छ। धेरै चेलीबेटीहरू हुनुहुन्छ, धेरै दाजुभाइहरू हुनुहुन्छ। जुनै अब स्वदेश विदेशमा छरेर बस्नु भने हाम्रा इष्टमित्र दाजुभाइहरू सबैजनाले अब यो भिडियो हेऱ्यो भने सबैले यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न,
कमेन्ट सेयर सब्सक्राइब ड्याङ्क ड्याङ्क गरिदिनु होला मेरो भाइको युट्युब च्यानलमा।
धन्यवाद दाइ। ल त आजलाई यति नै हामी छुट्यौँ है त।
हस्।
विजय दशमीको उपलक्ष्यमा हाम्रा दुःख गर्नुहुने मिस्टर उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले धेरै दुःख गर्नुभएको छ, त्यही भएर धेरै राम्रो उहाँले खानाहरू खुवाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, उहाँले धेरै दुःखहरू गर्नुभएको छ। त्यही भएर हाम्रो कुर्दिस्तान इराकमा जति नै छरेर बस्नुहुने नेपालीहरूले जति जति हाम्रो प्रोग्राममा आउनु भएको छ नि, छुट्टै आउनु पछिको कुरा गरौँला। जस्तै हामी जति नै कार्यरत नेपालीहरू हुनुहुन्छ नि, धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो भन्न चाहन्छु।
हाम्रो अब संस्थाहरूले सहयोग गर्ने चलन चल्दै आएको छ। त्यही अनुसार प्रवासी नेपाली एकता समाज कुर्दिस्तानले आयोजना गरेको चन्दा प्रस्तुतिमा सहयोग दिनका लागि अब यहाँ अर्बिलमा स्थापित सङ्घ संस्थाहरू आउँदै हुनुहुन्छ। त्यसपछि फेरि डिजे हुने नै छ। 7 बजेसम्म तपाईँहरू नाच्न सक्नुहुनेछ। केही समय 5 मिनट तपाईँहरू धैर्य धारणको साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको प्रोग्रामहरू लगभग लगभग अन्तिम भइसकेको छ। अब सबजना आफ्नो गन्तव्यतिर लाग्नुपर्छ भन्दै हामीहरू सबै बाहिर निस्किने अवस्था छ र बाहिर निस्किने तयार छ। बस चढ्ने बस चढ्छ, ट्याक्सी। अहिलेको हालमा हामी चाहिँ सबैजना बस कुरिरहेको छु बाहिर बसेर। हजुर, हाम्रो दाइ हुनुहुन्छ है। हेलो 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 दाइ। डेक्ची त आमामा ठुलो ठुलो छ।
धेरै ठुलो छ भाइ। यो पनि राजमा हो, यो आधी पनि सिकेको छैन।
हजुर हजुर, ल ल ल। हाम्रो अब अन्तिम भएको अवस्था छ, त्यो जाने तर्फमा छ। अब हामी पनि घर जानको लागि हिँडेको छु। ट्याक्सी हेर्दैछु बाटोमा होइन, ट्याक्सी ल आउनु, ट्याक्सी हेर्दैछु, ट्याक्सी पाउँछ पाउँदैन होइन। बस अब गाडी चलाउँ भने अब धनी बाबुको छोरो पाएन भएन होइन। यसो ट्याक्सीमा हिँड्ने प्लानमा हिँडेको छु अहिले चाहिँ। यस्तो छ। कति भाडा ट्याक्सी भाडा चाहिँ कति रे? चन्दा काका 5000। ए 5000, ल ल 5000 रे होइन। ट्याक्सी जानु लाग्यो हामी। ल ट्याक्सी चढेको, ल आउनु। ल चल्नु। अहिले हामी चाहिँ ट्याक्सी चढ्यो, ट्याक्सीमा गएर 5000मा हामी चाहिँ हिँडेको। ल अब हामी गाडी चढेँ। अब आजको प्रोग्रामहरू धेरै राम्रो भयो। गाडी पनि चढेर अब हिँड्नु लाग्यो। ल अब हिँडे पनि। ल ट्याक्सी चढ्यो, गाडी चढ्यो। अब धेरै छैन प्रोग्राममा भएको मान्छेहरू धेरै, अब सब नै अब सकिसक्यो। बाई बाई नौरोज होल, फेरि पनि पछि भेट्ने कोसिस गर्छु। आजलाई यति नै भन्दै अहिले बाटोमा हिँड्दैछु। पुरा अब हिँडेको बाटोबाट चाहिँ हिँड्दैछु। ल हामी प्रोग्राममा पुगेर नि अब रुममा आइपुगेँ। रुममा आएर अब रुममा आइपुगेपछि अब यसो त्यस्तो हो। अब दशैँ रमाइलो भयो जे होस्। नेपालबाट विजय लामाजी आउनु भएको थियो। प्रोग्रामहरू धेरै राम्रो भयो, राम्रै भन्नुपर्छ। तर मान्छेको देशमा मान्छेको ठाउँमा जस्तै अब यस्तो नेपालीहरूले प्रोग्राम गर्ने एउटा पार्टी जस्तो राखेको भनेको धेरै राम्रो। त्यही भएको कारणले हामी पनि गयौँ, राम्रो लाग्यो, खुसी लाग्यो। अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद। बिर्गे जिम्मे भ्लगलाई सबैले माया गरेर सब्सक्राइब र सेयर, कमेन्ट, लाइक गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार।